बस्यो र त्यो 2 वर्षपछि आएर त्यो स्वीकृत भएको छ। र यो क्रममा, यो प्रस्ताव पेश गर्ने क्रममा सहयोग गर्नुहुने र विशेष गरेर यसपालिको एकदमै छोटो समय थियो, हामीले चाहिँ नि पछि मात्र थाहा पाएको यो। यति भन्दै म अब यो युनेस्को क्रिएटिभ सिटिज नेटवर्क भनेको साँच्चै के हो र यसमा चाहिँ नि हामीले प्रस्ताव पेश गर्नको लागि के कति प्रक्रियाहरू पुर्याउनु पर्छ भन्ने कुरो अलिकति हामीलाई प्रकाश पारिदिनु हुन म नेपालका लागि युनेस्कोका प्रतिनिधि याको दु टोइटलाई हार्दिक अनुरोध गर्दछु। Would you please?
निश्चय पनि यो आजको दिन हाम्रो निमित्त एकदमै महत्त्वपूर्ण दिन। युनेस्कोले ललितपुर महानगरपालिकालाई क्रिएटिभ सिटी अफ म्युजिकको जुन क्लबमा हामीलाई समावेश गरियो, यो भनेको चाहिँ हाम्रो निमित्त ललितपुर महानगरपालिकाको इतिहासमा स्वर्ण अक्षरले दर्ज गरिने विषयवस्तु र दिन हो भन्ने कुरा मैले दोहोऱ्याइराख्नु परेन। तसर्थ हाम्रो एमसी हाम्रो दिलेन्द्र सरले अघि धेरै कुरा प्रकाश पारिसक्नुभयो। हाम्रो युनेस्को रेजिडेन्ट रिप्रेजेन्टेटिभले पनि महत्त्व कुराहरू राखिसक्नुभयो। तसर्थ अब मैले चाहिँ आजको यस दिनलाई एउटा मिडियामा जानकारी गराउने हेतुले हामीले एउटा प्रेस विज्ञप्ति तयार पारेका छौँ। यो म यहाँहरू समक्ष वाचन गर्न चाहन्छु र यहाँहरू समक्ष यहाँहरूको हात हातमा यो प्रेस विज्ञप्ति पनि वितरण गर्ने नै छ भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। युनेस्कोद्वारा ललितपुर महानगरपालिकालाई सङ्गीतको सृजनात्मक सहर क्रिएटिभ सिटी अफ म्युजिक घोषणा गरेको सन्दर्भमा जारी प्रेस विज्ञप्ति। मिति 2082 7 महिना 20 गते, नेपाल सम्बत 1146 कछलागा पारो, पाटन दरबार स्क्वायर, ललितपुर। संस्कृति तथा सृजनशीलतालाई दिगो विकासको वाहकको रूपमा अङ्गीकार गरेका सहरहरूलाई एकै थलोमा ल्याई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लक्ष्य प्राप्तिमा सहयोग पुर्याउने हेतुले सन् 2004 देखि युनेस्कोले युनेस्को सृजनात्मक सहरहरूको सञ्जालको सुरुवात गरेको हो। स्थानीय स्तरमा रहेका व्यक्तिहरूमा रहेको दक्षताको उचित मूल्याङ्कन गर्दै सृजनशील पेसाकर्मीहरूलाई आवश्यक सहयोग पुर्याउनु, स्थानीय बासिन्दाहरूलाई सक्दो संलग्न गराई रोजगारी सिर्जना गर्नुको साथै उनीहरूको आर्थिक स्तर उकास्नु र सामाजिक सद्भाव अभिवृद्धि गर्नु यस कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। यस सञ्जालको माध्यमबाट सञ्जालमा आबद्ध सहरहरू बीचको आपसी सहयोग र अनुभव आदान प्रदान गरेर सहरहरूको आर्थिक तथा सामाजिक वातावरणमा सकारात्मक परिवर्तन ल्याउन यो कार्यक्रमको महत्त्वपूर्ण योगदान र भूमिका रहेको छ। यस सञ्जाल अन्तर्गत देहायका विधाहरू रहेका छन्। हस्तकला तथा लोककला, crafts and folk arts, design, film, खानपान, ग्यास्ट्रोनोमी, साहित्य, लिटरेचर, मिडिया कला, मिडिया आर्ट्स, सङ्गीत र वास्तुकला, आर्किटेक्चर। यी आठवटा विधाहरूमध्ये जुनसुकै विधामा सञ्जालको सदस्यताको लागि कुनै पनि सहरले विधिवत रूपमा प्रस्ताव पेश गरेपछि विज्ञहरूको टोलीबाट सिफारिस गरेको आधारमा सञ्जालको सदस्यता दिइन्छ। यस सञ्जालको सदस्यता प्राप्तिका लागि आवेदक सहरहरूले कम्तीमा 4 वर्षको कार्ययोजनासहित माथि उल्लेख गरिएका उद्देश्यहरू प्राप्तिका लागि प्रतिबद्धता जनाउनुपर्छ। यस वर्ष प्रदान गरिएको सदस्यता समेत गरी हालसम्म संसारका 100 भन्दा बढी मुलुकका 408वटा सहरहरूले विभिन्न विधाहरूमा यस सञ्जालको सदस्यता प्राप्त गरिसकेका छन्। अघिल्ला वर्षहरूमा विभिन्न सहरहरूलाई फरक फरक विधामा सदस्यता दिए झैँ यस वर्ष सन् 2025 ललितपुर महानगरपालिकालाई यस सञ्जालबाट सङ्गीत विधामा सदस्यता प्रदान गरी ललितपुर महानगरपालिकालाई युनेस्को सङ्गीतको सृजनात्मक सहरको रूपमा मान्यता प्रदान गरिएको छ।
काठमाडौँ उपत्यकाको प्रमुख तीन सहरहरूमा ललितपुर सबैभन्दा पुरानो सहर हो। विभिन्न अनुसन्धान सामग्रीहरूमा उल्लेख भए अनुसार यो सहर लगभग 2000 वर्षभन्दा पुरानो सहर हो। झन्डै 3 लाखको हाराहारीको जनसङ्ख्या रहेको ललितपुर महानगरपालिका पाटन सहरको नामले समेत प्रसिद्ध छ। सहरको चार दिशामा रहेको बौद्ध स्तूपहरू, जसलाई मौर्य सम्राट अशोककालीन मानिन्छ, यी तथ्यहरूले पाटन अर्थात् ललितपुरको इतिहास ईसापूर्व तेस्रो शताब्दीमा जोडिन्छ। यस सहरभित्र मल्लकालसहित विभिन्न कालखण्डमा निर्मित विभिन्न भौतिक सांस्कृतिक सम्पदा तथा प्रत्येक भौतिक सम्पदाको अभिन्न अङ्गको रूपमा रहेको पूजाआजा, नाचगान तथा बाजागाजाको नियमित अभ्यासका कारण काठमाडौँ उपत्यका विश्व सम्पदाको संरक्षित स्मारक क्षेत्रको रूपमा संसारभर परिचित छ। यसले सांस्कृतिक वैभवलाई उजागर गरेको छ। ललितपुर महानगरभित्र बसोबास गर्ने नगरवासीहरूमध्ये धेरैले परम्परागत कला, सिप, हस्तकला तथा साना तथा घरेलु उद्योगहरूलाई आफ्नो पेसाको रूपमा अँगालेका छन्। अत यो सहर जीवन्त सृजनात्मक सहरको रूपमा स्थापित छ। ललितपुर नगरभित्र रहेका विविध अमूर्त सांस्कृतिक सम्पदाहरूमध्ये सङ्गीत विधासँग ललितपुरवासीहरूको अन्योन्याश्रित सम्बन्ध रहेको छ। नगरका प्रत्येक नागरिकहरूको दैनिकी मन्दिरहरूमा गरिने पूजा अर्चना र भजन कीर्तनबाट सुरु हुन्छ। यस सहरभित्र विभिन्न अवसरहरूमा बजाइने परम्परागत तथा लोक बाजाहरूले एकातिर दिन प्रतिदिन प्रसिद्धि पाइरहेको छ भने अर्कोतिर सङ्गीत तथा नृत्यको माध्यमबाट रोजगारीको नयाँ अवसर समेत सिर्जना भइरहेका छन्। ललितपुर महानगरपालिकाले सङ्गीतको माध्यमबाट नगरवासीलाई रोजगारीको नयाँ अवसर सिर्जना गर्न सक्ने महसुस गरी परम्परागत सङ्गीतको संरक्षण गर्दै समकालीन सङ्गीतलाई समेत समेट्दै युनेस्कोले पहिचान गरेको अन्य सृजनात्मक विधाहरूलाई समेत एकीकृत रूपमा अगाडि बढाउन सकेमा आफ्नो छुट्टै पहिचानको स्थापना गर्दै अर्थतन्त्रमा समेत उल्लेखित सहयोग पुर्याउन सकिने विश्वासका साथ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यिनै तथ्यहरूलाई मध्यनजर गर्दै ललितपुर महानगरपालिकाले सङ्गीत विधामा युनेस्को सृजनात्मक सहरहरूको सञ्जालको सदस्यताको लागि पहल गरेको हो। फलस्वरूप 2025 अक्टोबर 31मा विश्व सहर दिवसको अवसर पारेर ललितपुर महानगरपालिकालाई युनेस्को सङ्गीतको सृजनात्मक सहर घोषणा गरिएको छ। युनेस्कोबाट सङ्गीत विधामा सदस्यता प्राप्त गरेसँगै ललितपुर महानगरपालिकाले सङ्गीतको क्षेत्रमा आफ्ना क्रियाकलापलाई अघि बढाउन आगामी 4 वर्षका निमित्त कार्ययोजना तयार पारेको छ। जसअनुसार सङ्गीत क्षेत्रको विकासका लागि निम्नानुसारका कार्यक्रमहरू तय गरिएका छन्। 1. अनुसन्धान तथा शैक्षिक कार्यक्रम। अनुसन्धानकर्ता र स्थानीय सङ्गीतकर्मी बीच छलफल र सहकार्य गरी सङ्गीतको माध्यमबाट आर्थिक उपार्जनको बाटो पहिल्याउने। स्थानीय परम्परागत सङ्गीतका साथै र समकालीन सङ्गीतको सिपलाई विद्यालय तहसम्म पुर्याउन विद्युत वर्ग र विद्यालयहरूसँग सहकार्य गर्ने, विद्यालयमा सङ्गीत शिक्षकको व्यवस्था गर्ने, शिक्षकहरूलाई तालिम प्रदान गर्ने र विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्थापन गर्ने। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्गीतज्ञ तथा अनुसन्धानकर्ताहरूका निमित्त समेत उपयोगी हुने स्थानीय सङ्गीत परम्परा तथा विभिन्न बाजागाजाहरू समेतलाई अभिलेखीकरण गरी स्रोत केन्द्र सञ्चालन गर्ने। परम्परागत बाजाहरूको संरक्षण तथा सम्वर्धनका निमित्त परम्परागत बाजा बनाउने र बजाउन सिपको जगेर्ना गर्न आवश्यक तालिमको व्यवस्था गरी यसलाई पेसाको रूपमा स्थापित गर्दै मर्यादित बनाउने। परम्परागत वाद्य गुरुहरूलाई रोजगारीको अवसर सिर्जना गर्ने। 2. नीति निर्माण तथा पहलकदमी। सङ्गीतलाई उद्योगको रूपमा स्थापित गर्न पहल गर्ने। ज्येष्ठ पूर्णिमाको दिनलाई राष्ट्रिय सङ्गीत दिवसको रूपमा घोषणाका लागि आवश्यक पहल गर्ने। स्थानीय सार्वजनिक स्थलहरूलाई सवारी रहित बनाई खुला साङ्गीतिक कार्यक्रमहरू आयोजना गर्नको लागि पूर्वाधार तयार पार्ने। परम्परागत वाद्यवादनमा महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू र नयाँ पुस्ताको उल्लेख्य सहभागिताको निमित्त नीति बनाई कार्य गर्ने।
पाठ्यक्रम बनाई विद्यालयको पाठ्यक्रममा सङ्गीतलाई समावेश गराउने। 3. स्रोत तथा साधनको विकास। ललितपुर सृजनात्मक कला केन्द्रको स्थापना। क. सङ्गीत सम्बन्धी अनुसन्धान केन्द्र, अभिलेखालय, तालिम केन्द्र तथा सञ्चारकर्मीहरूको सामूहिक जमघटको थलोको रूपमा ललितपुर सिर्जना कला केन्द्र, Lalitpur Centre for Creative Arts LCCA को स्थापना गर्ने। ख. ललितपुर महानगरपालिकाभित्र सञ्चालन हुने सङ्गीत सम्बन्धी सबै क्रियाकलाप संयोजन रेखदेखको कार्य यसै केन्द्रबाट हुने व्यवस्था मिलाउने। यस केन्द्रको सञ्चालनका निमित्त ललितपुर महानगरपालिकाका प्रमुखको अध्यक्षतामा ललितपुर महानगरपालिकाभित्रका विभिन्न सङ्गीत तथा अन्य सृजनात्मक विधासँग सम्बन्धित सङ्घ संस्थाहरूको समेत प्रतिनिधित्व रहने गरी 15 सदस्यीय सञ्चालक समिति बनाउने। युनेस्को अन्य सङ्गीत सहरहरूसँगको सहकार्य तथा सहभागितामा वार्षिक रूपमा सङ्गीत महोत्सवको आयोजना गर्ने। परम्परागत तथा समकालीन सङ्गीतमा युवाहरूलाई संलग्न गराउन प्रत्येक वडामा युवा केन्द्रको स्थापना गर्ने। सङ्गीतको अनुसन्धानका लागि विज्ञहरूको टोली गठन गर्ने। परम्परागत डबली तथा सार्वजनिक प्रदर्शन स्थलहरूको स्तर उन्नति गर्ने। सामाजिक तथा वातावरणीय समस्याहरूको निराकरणका निमित्त छलफलको आयोजना गर्ने। युनेस्कोबाट ललितपुर महानगरपालिकालाई युनेस्कोले सङ्गीतको सहरको रूपमा घोषणा पश्चात परम्परागत, समकालीन तथा आधुनिक सङ्गीतको जगेर्ना गर्दै यस क्षेत्रमा विशेषता युवाहरूलाई प्राथमिकताका साथ सहभागी गराई सङ्गीतलाई रोजगारी सिर्जनाको माध्यम बनाउन महानगरपालिकालाई महत्त्वपूर्ण जिम्मेवारी र अवसर प्राप्त भएको छ। सङ्गीतको माध्यमबाट ललितपुर महानगरपालिकाको छवि र परिचयलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा थप उच्च बनाउन सम्पूर्ण नगरवासी र सङ्गीत क्षेत्रमा लाग्नुभएका सङ्गीत साधक र सङ्गीत प्रेमीको साथ, सहयोग र शुभेच्छा निरन्तर प्राप्त हुनेमा विश्वस्त छौँ। युनेस्कोबाट भएको यो घोषणाले ललितपुर महानगरपालिका गौरवान्वित भएको छ। कला, संस्कृति र सम्पदाको सहर ललितपुर महानगरपालिकालाई यो ऐतिहासिक उपलब्धि हासिल गर्नको लागि निरन्तर रूपमा सक्रिय योगदान दिनुहुने सम्बन्धित विषयका विज्ञहरू, जनप्रतिनिधिहरू, कर्मचारीहरू लगायत यस कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण शुभचिन्तक, शुभेच्छुक लगायत युनेस्कोप्रति हार्दिक धन्यवाद सहित आभार प्रकट गर्दछु। यसका साथै सम्पूर्ण नगरवासीलाई यो महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सफल भएकोमा हार्दिक बधाई ज्ञापन गर्दछु। विद्यालयमा पनि सङ्गीतको कक्षाहरू सञ्चालन गर्ने, हाम्रो अहिले भर्खर मैले वाचन गरेको जुन विज्ञप्ति छ त्यसमा पनि उल्लेख गरेका छौँ कि हाम्रा यसको निमित्त हाम्रो सङ्गीतका गुरुहरूलाई हामीले जुन किसिमले सम्मान गर्नुपर्ने आदि इत्यादि गरेर उहाँहरूसँग भएको जुन दक्षता छ, जुन सिप छ, त्यो चाहिँ नव आगन्तुक अथवा भनौँ न अहिले सबैको मुखमै झुन्डिएको जेनजी समूह र त्योभन्दा पनि नयाँ, त्योभन्दा पनि जुनियरहरूमा चाहिँ हामी ट्रान्सफर गर्नको निमित्त हामी लागि पर्छौँ। र एकचोटि यहाँले चाहिँ ललितपुर महानगरपालिकाको विभिन्न किसिमको हाम्रो योजनाहरू, वडास्तरीय योजनाहरू आदि इत्यादि एकचोटि यसो हेर्नुभयो भने यस्तो किसिमको योजनाहरू छरपष्ट रूपमा रहेको कुरा पनि मैले यहाँ समक्ष निवेदन गरेँ। र यति भन्दै गर्दा हामीलाई खुसी लागेको छ कि लगभग 2050, 2045, 46 तिरको सन्दर्भलाई कोट्याएर हेर्दाखेरि त्यो बेलामा चाहिँ यहाँ चाहिँ सङ्गीतका पारखीहरू, सङ्गीतका गुरुहरू र सङ्गीत सिक्ने सिकारुहरूको सङ्ख्या चाहिँ निकै कम भइसकेको थियो। तर अहिलेको सन्दर्भमा चाहिँ यो सङ्ख्या निकै बढेको छ। र खुसी लाग्ने कुरा के त भन्दाखेरि अहिले चाहिँ यसमा कुनै किसिमको जेन्डर बायस छैन। अहिले पहिला चाहिँ महिलाहरूले नाच मतलब यो सङ्गीतको चाहिँ कतिपय अवयवहरू चाहिँ गाउनु हुँदैन, छुनु हुँदैन भन्ने कुरा थियो। तर त्यसमा चाहिँ आमूल परिवर्तन भएर अहिले चाहिँ महिला पुरुष यसो हेऱ्यो भनेदेखि महिलाको सङ्ख्यै बढी जस्तो देखिने गरिकन सिक्ने र सिकाउनेहरूको सन्दर्भ चाहिँ ज्यादै राम्रोसँग अगाडि बढिरहेको छ। हस्, धन्यवाद। निश्चय पनि यो आजको दिन हाम्रो निमित्त एकदमै महत्त्वपूर्ण दिन। युनेस्कोले ललितपुर महानगरपालिकालाई क्रिएटिभ सिटी अफ म्युजिकको जुन क्लबमा हामीलाई समावेश गरियो, यो भनेको चाहिँ हाम्रो निमित्त ललितपुर महानगरपालिकाको इतिहासमा स्वर्ण अक्षरले दर्ज गरिने विषयवस्तु र दिन हो भन्ने कुरा मैले दोहोऱ्याइराख्नु परेन। तसर्थ हाम्रो एमसी हाम्रो दिलेन्द्र सरले अघि धेरै कुरा प्रकाश पारिसक्नुभयो। हाम्रो युनेस्को रेजिडेन्ट रिप्रेजेन्टेटिभले पनि महत्त्व कुराहरू राखिसक्नुभयो। तसर्थ अब मैले चाहिँ आजको यस दिनलाई एउटा मिडियामा जानकारी गराउने हेतुले हामीले एउटा प्रेस विज्ञप्ति तयार पारेका छौँ। यो म यहाँहरू समक्ष वाचन गर्न चाहन्छु र यहाँहरू समक्ष यहाँहरूको हात हातमा यो प्रेस विज्ञप्ति पनि वितरण गर्ने नै छ भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। युनेस्कोद्वारा ललितपुर महानगरपालिकालाई सङ्गीतको सृजनात्मक सहर क्रिएटिभ सिटी अफ म्युजिक घोषणा गरेको सन्दर्भमा जारी प्रेस विज्ञप्ति। मिति 2082 7 महिना 20 गते, नेपाल सम्वत 1146 कछलागा पारो, पाटन दरबार स्क्वायर, ललितपुर। संस्कृति तथा सृजनशीलतालाई दिगो विकासको वाहकको रूपमा अङ्गीकार गरेका सहरहरूलाई एकै थलोमा ल्याई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लक्ष्य प्राप्तिमा सहयोग पुर्याउने हेतुले सन् 2004 देखि युनेस्कोले युनेस्को सृजनात्मक सहरहरूको सञ्जालको सुरुवात गरेको हो। स्थानीय स्तरमा रहेका व्यक्तिहरूमा रहेको दक्षताको उचित मूल्याङ्कन गर्दै सृजनशील पेसाकर्मीहरूलाई आवश्यक सहयोग पुर्याउनु, स्थानीय बासिन्दाहरूलाई सक्दो संलग्न गराई रोजगारी सिर्जना गर्नुको साथै उनीहरूको आर्थिक स्तर उकास्नु र सामाजिक सद्भाव अभिवृद्धि गर्नु यस कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। यस सञ्जालको माध्यमबाट सञ्जालमा आबद्ध सहरहरू बीचको आपसी सहयोग र अनुभव आदान प्रदान गरेर सहरहरूको आर्थिक तथा सामाजिक वातावरणमा सकारात्मक परिवर्तन ल्याउन यो कार्यक्रमको महत्त्वपूर्ण योगदान र भूमिका रहेको छ। यस सञ्जाल अन्तर्गत देहायका विधाहरू रहेका छन्। हस्तकला तथा लोककला, crafts and folk arts, design, film, खानपान, ग्यास्ट्रोनोमी, साहित्य, लिटरेचर, मिडिया कला, मिडिया आर्ट्स, सङ्गीत र वास्तुकला, आर्किटेक्चर। यी आठवटा विधाहरूमध्ये जुनसुकै विधामा सञ्जालको सदस्यताको लागि कुनै पनि सहरले विधिवत रूपमा प्रस्ताव पेश गरेपछि विज्ञहरूको टोलीबाट सिफारिस गरेको आधारमा सञ्जालको सदस्यता दिइन्छ। यस सञ्जालको सदस्यता प्राप्तिका लागि आवेदक सहरहरूले कम्तीमा 4 वर्षको कार्ययोजनासहित माथि उल्लेख गरिएका उद्देश्यहरू प्राप्तिका लागि प्रतिबद्धता जनाउनुपर्छ। यस वर्ष प्रदान गरिएको सदस्यता समेत गरी हालसम्म संसारका 100 भन्दा बढी मुलुकका 408वटा सहरहरूले विभिन्न विधाहरूमा यस सञ्जालको सदस्यता प्राप्त गरिसकेका छन्। अघिल्ला वर्षहरूमा विभिन्न सहरहरूलाई फरक फरक विधामा सदस्यता दिए झैँ यस वर्ष सन् 2025 ललितपुर महानगरपालिकालाई यस सञ्जालबाट सङ्गीत विधामा सदस्यता प्रदान गरी ललितपुर महानगरपालिकालाई युनेस्को सङ्गीतको सृजनात्मक सहरको रूपमा मान्यता प्रदान गरिएको छ। काठमाडौँ उपत्यकाको प्रमुख 3 सहरहरूमा ललितपुर सबैभन्दा पुरानो सहर हो। विभिन्न अनुसन्धान सामग्रीहरूमा उल्लेख भए अनुसार यो सहर लगभग 2000 वर्षभन्दा पुरानो सहर हो। झन्डै 3 लाखको हाराहारीको जनसङ्ख्या रहेको ललितपुर महानगरपालिका पाटन सहरको नामले समेत प्रसिद्ध छ। सहरको चार दिशामा रहेको बौद्ध स्तूपहरू, जसलाई मौर्य सम्राट अशोककालीन मानिन्छ, यी तथ्यहरूले पाटन अर्थात् ललितपुरको इतिहास ईसापूर्व तेस्रो शताब्दीमा जोडिन्छ। यस सहरभित्र मल्लकालसहित विभिन्न कालखण्डमा निर्मित विभिन्न भौतिक सांस्कृतिक सम्पदा तथा प्रत्येक भौतिक सम्पदाको अभिन्न अङ्गको रूपमा रहेको पूजाआजा, नाचगान तथा बाजागाजाको नियमित अभ्यासका कारण काठमाडौँ उपत्यका विश्व सम्पदाको संरक्षित स्मारक क्षेत्रको रूपमा संसारभर परिचित छ। यसले सांस्कृतिक वैभवलाई उजागर गरेको छ। ललितपुर महानगरभित्र बसोबास गर्ने नगरवासीहरूमध्ये धेरैले परम्परागत कला, सिप, हस्तकला तथा साना तथा घरेलु उद्योगहरूलाई आफ्नो पेसाको रूपमा अँगालेका छन्। अत यो सहर जीवन्त सृजनात्मक सहरको रूपमा स्थापित छ। ललितपुर नगरभित्र रहेका विविध अमूर्त सांस्कृतिक सम्पदाहरूमध्ये सङ्गीत विधासँग ललितपुरवासीहरूको अन्योन्याश्रित सम्बन्ध रहेको छ। नगरका प्रत्येक नागरिकहरूको दैनिकी मन्दिरहरूमा गरिने पूजा अर्चना र भजन कीर्तनबाट सुरु हुन्छ। यस सहरभित्र विभिन्न अवसरहरूमा बजाइने परम्परागत तथा लोक बाजाहरूले एकातिर दिन प्रतिदिन प्रसिद्धि पाइरहेको छ भने अर्कोतिर सङ्गीत तथा नृत्यको माध्यमबाट रोजगारीको नयाँ अवसर समेत सिर्जना भइरहेका छन्। ललितपुर महानगरपालिकाले सङ्गीतको माध्यमबाट नगरवासीलाई रोजगारीको नयाँ अवसर सिर्जना गर्न सक्ने महसुस गरी परम्परागत सङ्गीतको संरक्षण गर्दै समकालीन सङ्गीतलाई समेत समेट्दै युनेस्कोले पहिचान गरेको अन्य सृजनात्मक विधाहरूलाई समेत एकीकृत रूपमा अगाडि बढाउन सकेमा आफ्नो छुट्टै पहिचानको स्थापना गर्दै अर्थतन्त्रमा समेत उल्लेखित सहयोग पुर्याउन सकिने विश्वासका साथ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यिनै तथ्यहरूलाई मध्यनजर गर्दै ललितपुर महानगरपालिकाले सङ्गीत विधामा युनेस्को सृजनात्मक सहरहरूको सञ्जालको सदस्यताको लागि पहल गरेको हो। फलस्वरूप 2025 अक्टोबर 31मा विश्व सहर दिवसको अवसर पारेर ललितपुर महानगरपालिकालाई युनेस्को सङ्गीतको सृजनात्मक सहर घोषणा गरिएको छ। युनेस्कोबाट सङ्गीत विधामा सदस्यता प्राप्त गरेसँगै ललितपुर महानगरपालिकाले सङ्गीतको क्षेत्रमा आफ्ना क्रियाकलापलाई अघि बढाउन आगामी 4 वर्षका निमित्त कार्ययोजना तयार पारेको छ। जसअनुसार सङ्गीत क्षेत्रको विकासका लागि निम्नानुसारका कार्यक्रमहरू तय गरिएका छन्। 1. अनुसन्धान तथा शैक्षिक कार्यक्रम। अनुसन्धानकर्ता र स्थानीय सङ्गीतकर्मी बीच छलफल र सहकार्य गरी सङ्गीतको माध्यमबाट आर्थिक उपार्जनको बाटो पहिल्याउने। स्थानीय परम्परागत सङ्गीतका साथै र समकालीन सङ्गीतको सिपलाई विद्यालय तहसम्म पुर्याउन विद्युत वर्ग र विद्यालयहरूसँग सहकार्य गर्ने, विद्यालयमा सङ्गीत शिक्षकको व्यवस्था गर्ने, शिक्षकहरूलाई तालिम प्रदान गर्ने र विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्थापन गर्ने। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्गीतज्ञ तथा अनुसन्धानकर्ताहरूका निमित्त समेत उपयोगी हुने स्थानीय सङ्गीत परम्परा तथा विभिन्न बाजागाजाहरू समेतलाई अभिलेखीकरण गरी स्रोत केन्द्र सञ्चालन गर्ने। परम्परागत बाजाहरूको संरक्षण तथा सम्वर्धनका निमित्त परम्परागत बाजा बनाउने र बजाउन सिपको जगेर्ना गर्न आवश्यक तालिमको व्यवस्था गरी यसलाई पेसाको रूपमा स्थापित गर्दै मर्यादित बनाउने। परम्परागत वाद्य गुरुहरूलाई रोजगारीको अवसर सिर्जना गर्ने। 2. नीति निर्माण तथा पहलकदमी। सङ्गीतलाई उद्योगको रूपमा स्थापित गर्न पहल गर्ने। ज्येष्ठ पूर्णिमाको दिनलाई राष्ट्रिय सङ्गीत दिवसको रूपमा घोषणाका लागि आवश्यक पहल गर्ने। स्थानीय सार्वजनिक स्थलहरूलाई सवारी रहित बनाई खुला साङ्गीतिक कार्यक्रमहरू आयोजना गर्नको लागि पूर्वाधार तयार पार्ने। परम्परागत वाद्यवादनमा महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू र नयाँ पुस्ताको उल्लेख्य सहभागिताको निमित्त नीति बनाई कार्य गर्ने। पाठ्यक्रम बनाई विद्यालयको पाठ्यक्रममा सङ्गीतलाई समावेश गराउने। 3. स्रोत तथा साधनको विकास। ललितपुर सृजनात्मक कला केन्द्रको स्थापना। क. सङ्गीत सम्बन्धी अनुसन्धान केन्द्र, अभिलेखालय, तालिम केन्द्र तथा सञ्चारकर्मीहरूको सामूहिक जमघटको थलोको रूपमा ललितपुर सिर्जना कला केन्द्र, Lalitpur Centre for Creative Arts LCCA को स्थापना गर्ने। ख. ललितपुर महानगरपालिकाभित्र सञ्चालन हुने सङ्गीत सम्बन्धी सबै क्रियाकलाप संयोजन रेखदेखको कार्य यसै केन्द्रबाट हुने व्यवस्था मिलाउने।
यस केन्द्रको सञ्चालनका निमित्त ललितपुर महानगरपालिकाका प्रमुखको अध्यक्षतामा ललितपुर महानगरपालिकाभित्रका विभिन्न सङ्गीत तथा अन्य सृजनात्मक विधासँग सम्बन्धित सङ्घ संस्थाहरूको समेत प्रतिनिधित्व रहने गरी 15 सदस्यीय सञ्चालक समिति बनाउने। युनेस्को अन्य सङ्गीत सहरहरूसँगको सहकार्य तथा सहभागितामा वार्षिक रूपमा सङ्गीत महोत्सवको आयोजना गर्ने। परम्परागत तथा समकालीन सङ्गीतमा युवाहरूलाई संलग्न गराउन प्रत्येक वडामा युवा केन्द्रको स्थापना गर्ने। सङ्गीतको अनुसन्धानका लागि विज्ञहरूको टोली गठन गर्ने। परम्परागत डबली तथा सार्वजनिक प्रदर्शन स्थलहरूको स्तर उन्नति गर्ने। सामाजिक तथा वातावरणीय समस्याहरूको निराकरणका निमित्त छलफलको आयोजना गर्ने। युनेस्कोबाट ललितपुर महानगरपालिकालाई युनेस्कोले सङ्गीतको सहरको रूपमा घोषणा पश्चात परम्परागत, समकालीन तथा आधुनिक सङ्गीतको जगेर्ना गर्दै यस क्षेत्रमा विशेषता युवाहरूलाई प्राथमिकताका साथ सहभागी गराई सङ्गीतलाई रोजगारी सिर्जनाको माध्यम बनाउन महानगरपालिकालाई महत्त्वपूर्ण जिम्मेवारी र अवसर प्राप्त भएको छ। सङ्गीतको माध्यमबाट ललितपुर महानगरपालिकाको छवि र परिचयलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा थप उच्च बनाउन सम्पूर्ण नगरवासी र सङ्गीत क्षेत्रमा लाग्नुभएका सङ्गीत साधक र सङ्गीत प्रेमीको साथ, सहयोग र शुभेच्छा निरन्तर प्राप्त हुनेमा विश्वस्त छौँ। युनेस्कोबाट भएको यो घोषणाले ललितपुर महानगरपालिका गौरवान्वित भएको छ। कला, संस्कृति र सम्पदाको सहर ललितपुर महानगरपालिकालाई यो ऐतिहासिक उपलब्धि हासिल गर्नको लागि निरन्तर रूपमा सक्रिय योगदान दिनुहुने सम्बन्धित विषयका विज्ञहरू, जनप्रतिनिधिहरू, कर्मचारीहरू लगायत यस कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण शुभचिन्तक, शुभेच्छुक लगायत युनेस्कोप्रति हार्दिक धन्यवादसहित आभार प्रकट गर्दछु। यसका साथै सम्पूर्ण नगरवासीलाई यो महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सफल भएकोमा हार्दिक बधाई ज्ञापन गर्दछु। विद्यालयमा पनि सङ्गीतको कक्षाहरू सञ्चालन गर्ने, हाम्रो अहिले भर्खर मैले वाचन गरेको जुन विज्ञप्ति छ त्यसमा पनि उल्लेख गरेका छौँ कि हाम्रा यसको निमित्त हाम्रो सङ्गीतका गुरुहरूलाई हामीले जुन किसिमले सम्मान गर्नुपर्ने आदि इत्यादि गरेर उहाँहरूसँग भएको जुन दक्षता छ, जुन सिप छ, त्यो चाहिँ नव आगन्तुक अथवा भनौँ न अहिले सबैको मुखमै झुन्डिएको जेनजी समूह र त्योभन्दा पनि नयाँ, त्योभन्दा पनि जुनियरहरूमा चाहिँ हामी ट्रान्सफर गर्नको निमित्त हामी लागि पर्छौँ। र एकचोटि यहाँले चाहिँ ललितपुर महानगरपालिकाको विभिन्न किसिमको हाम्रो योजनाहरू, वडास्तरीय योजनाहरू आदि इत्यादि इत्यादि यसो हेर्नुभयो भने यस्तो किसिमको योजनाहरू छरपष्ट रूपमा रहेको कुरा पनि मैले यहाँ समक्ष निवेदन गरेँ। र यति भन्दै गर्दा हामीलाई खुसी लागेको छ कि लगभग 2050, 2045-46 तिरको सन्दर्भलाई कोट्याएर हेर्दाखेरि त्यो बेलामा चाहिँ यहाँ चाहिँ सङ्गीतका पारखीहरू, सङ्गीतका गुरुहरू र सङ्गीत सिक्ने सिकारुहरूको सङ्ख्या चाहिँ निकै कम भइसकेको थियो। तर अहिलेको सन्दर्भमा चाहिँ यो सङ्ख्या निकै बढेको छ। र खुसी लाग्ने कुरा के त भन्दाखेरि अहिले चाहिँ यसमा कुनै किसिमको जेन्डर बायस छैन। अहिले पहिला चाहिँ महिलाहरूले नाच मतलब यो सङ्गीतको चाहिँ कतिपय अवयवहरू चाहिँ गाउनु हुँदैन, छुनु हुँदैन भन्ने कुरा थियो। तर त्यसमा चाहिँ आमूल परिवर्तन भएर अहिले चाहिँ महिला पुरुष यसो हेऱ्यो भनेदेखि महिलाको सङ्ख्यै बढी जस्तो देखिने गरिकन सिक्ने र सिकाउनेहरूको सन्दर्भ चाहिँ ज्यादै राम्रोसँग अगाडि बढिरहेको छ। हस्, धन्यवाद।
यति भए भइहाल्यो नि।
युनेस्को यो क्रिएटिभ सिटीमा मेम्बर भइसकेपछि हुन त ललितपुर महानगरपालिका धेरैवटा विधामा हामी सदस्यता बन्न लायकको ललितपुर महानगरपालिका छ, तर विषयको हिसाबमा चाहिँ अन्त नजुझ्ने गरेर लिनुपर्ने, ललितपुर, काठमाडौँ, भक्तपुरको छुट्टै छुट्टै सेक्टरमा लिनुपर्ने भएकोले हामीले म्युजिकलाई आफ्नो एउटा विषयको रूपमा छनौट गरेका छौँ र युनेस्कोलाई धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। क्रिएटिभ सिटीमा ललितपुरलाई युनेस्को सिटीको रूपमा चाहिँ मनोनित गर्नुभएकोमा। र यो हाम्रो ललितपुर महानगरपालिका हाम्रो कलाको नगरी, संस्कृतिको नगरी, सम्पदाको नगरी भनेर पनि हामी चिन्छौँ, हस्तकलाको नगरी भनेर पनि चिन्छौँ र सम्पदा सँगसँगै यो एउटा अमूर्त सम्पदाभित्रको सङ्गीतलाई हामीले आफ्नो विषयवस्तुको रूपमा लिएका छौँ। किन त भन्दाखेरि हाम्रो प्रत्येक टोलमा संस्कृति छ, जीवन्त सम्पदाहरू छ र त्यो सँगसँगै त्यो संस्कृतिसँगै जोडेर, परम्परासँगै जोडेर सङ्गीतले पनि भरिपूर्ण, हरेक टोलमा बाजागाजाहरू विभिन्न परम्परागत सङ्गीतहरूले भरिपूर्ण छ। त्यसकारण ती सङ्गीतलाई युनेस्को मार्फत हामीले विश्व बजारमा आफ्नो महानगरपालिकालाई चिनाउनको लागि, त्यो सङ्गीतहरूलाई थप प्रवर्धन गर्नको लागि, त्यसको संरक्षण गर्नको लागि पनि यो युनेस्को क्रिएटिभ सिटीमा सदस्यता प्राप्त गरेपछि अझ प्रवर्धन हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। सँगसँगै हामीले जति अहिले यो सङ्गीतको क्षेत्रलाई अगाडि बढाइरहेका छौँ, यसको सूचीकरण गर्नेदेखि लिएर यसलाई बढावा दिनेदेखि लिएर यो क्षेत्रलाई अर्को पुस्तामा पुस्तान्तरण गर्नेदेखि लिएर भोलिको दिनमा पर्यटन क्षेत्रलाई र सँगसँगै यो पर्यटन मात्रै होइन, अहिलेको धेरैजसो मान्छेहरूलाई मानसिक रोग पनि लाग्छ, म्युजिक भनेको एउटा मेन्टल हिलिङ पनि हो। त्यसकारण पनि हामीले म्युजिकलाई छनौट गरेका छौँ र यो म्युजिक सबैले सिक्यौँ भने साँच्चै नै हामीलाई अहिले धेरैजसो डिप्रेसन, फ्रस्ट्रेसन लगायत एन्जाइटीहरू हुनेबाट पनि हामीले अरू नयाँ पुस्तालाई पनि जोगाउन सक्छौँ भन्ने पनि हाम्रो आशय पनि रहेको छ। त्यसकारण विभिन्न विधाबाट संस्कृतिको संरक्षण, सम्पदाको संरक्षण, पर्यटनको विकास, सङ्गीतको संरक्षण, प्रवर्धन लगायत पर्यटन क्षेत्रको यसलाई इकोनोमीसँग पनि जोड्नुपर्छ, पर्यटनसँग पनि जोड्नुपर्छ र जति क्षेत्र हामीसँग छ ती सबैको अझ अझ राम्रो ढङ्गले संरक्षण र सम्वर्धन गर्ने लक्ष्य र योजना ललितपुर महानगरपालिकाले लिएको छ र यो लक्ष्य पुरा गर्नको लागि युनेस्को यो क्रिएटिभ सिटीको मेम्बरले हामीलाई अझ मद्दत गर्छ भन्ने आशा अपेक्षा पनि व्यक्त गर्दै महानगरपालिकाका प्रमुखज्यू, युनेस्को प्रतिनिधि, अतिथिज्यूहरू, पत्रकार महोदयहरू, सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, सङ्गीतकर्मीहरू, सङ्गीत क्षेत्रबाट हामीले आग्रह गरेर आज पाल्नुहुने सम्पूर्ण महानुभावहरू र उपस्थित सम्पूर्ण कर्मचारी मित्रहरू, नगर प्रहरीहरू, उपस्थित सबैलाई यस कार्यक्रममा, यो ऐतिहासिक कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत र बधाई पनि भन्दै छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
भनेको हाम्रो चाहिँ पाटन चाहिँ रातभरि जागराम हुन्छ र त्यहाँ पर्यटकीय सांस्कृतिक गतिविधिहरू भइरहन्छ भन्ने।